हेलो सम्पूर्ण साथीभाइ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले सम्पूर्णलाई मेरो तर्फबाट म नमस्कार गर्दछु। हेर्नुहोस्, गर्दा गर्दै असोज महिना पनि आइसक्यो। हामीले मौसम सरेबी हामीले खेती पनि चेन्ज गर्नुपर्ने हुन्छ र अब चाहिँ जाडो मौसम सुरु हुन लागेको छ। जाडो मौसममा चाहिँ हामीले सुरुमा चाहिँ पास्से साग खेती गर्दैछौँ र पास्से साग खेतीमा हामीले मोल्थिङ प्लास्टिक प्रयोग गर्दैछौँ पास्से साग खेतीमा। हजुर, हामी यो साग चाहिँ साइली साग, साइली पास्से साग हो, चाइनिज पास्से साग हो। यसको खेती गर्दैछौँ हामीले र यसलाई चाहिँ कसरी गरिन्छ त, मोल्थिङ प्लास्टिकमा कसरी लगाइन्छ र कति दूरीमा लगाइन्छ भन्ने विषयमा छ भिडियो चाहिँ। भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, भिडियोमा गएर कमेन्टमा ब्याक लेख्नुहोला। हामीले पूर्ण रूपले तपाईँहरूलाई भिडियो हेरिसकेपछि तपाईँको च्यानलमा फेरि सब्सक्राइब गरिदिनेछौँ। र हामी चाहिँ निसिखोला गाउँपालिका वडा नम्बर 2 बायखोला कृषि फर्मबाट भिडियो बनाएका छौँ। हामी चाहिँ सधैँभरि यस्तै कृषिको बारेमा भिडियो बनाइराख्नेछौँ र नयाँ हुनुहुन्छ भने हामीलाई सधैँ सब्सक्राइब गरिदिनु होला र नबुझेका कुराहरू कमेन्टमा लेख्नुहोला। र आज चाहिँ हामी मोल्थिङ प्लास्टिकमा खेती कसरी गरिन्छ, कुन कुन फाइदा हुन्छ, यो गरिसकेपछि के के लगानी जोगाउँछ त यसले, कति आम्दानी हुन्छ त यो प्लास्टिकमा लगाएपछि भन्ने बारेमा छ। तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। हामीले चाइनिज पास्से फोके सागको खेतीको बारेमा भिडियो बनाएका छौँ। सुरुमा त ट्र्याक्टरले मजासँग माटोलाई जोत्नुपर्ने हुन्छ, जो आफूलाई चाहिने जति भागलाई जोतेर मजासँग भित्रदेखि फिट्नुपर्ने हुन्छ। जति भित्रको माटो निकाल्यो त्यति राम्रो हुने गर्छ खेती। त्यसपछि सिधा सिधा केरी बनाउनु पर्छ, किनकि जति सिधा केरी भयो त्यति मोल्थिङ प्लास्टिक राख्दा राम्रो हुन्छ। मोल्थिङ प्लास्टिक राख्दा भन्दा पहिला केरीलाई कताले मिलाउनु पर्छ, किनभने जति राम्रोसँग मिलाए त्यति राम्रो हुने गर्छ। प्वाल चाहिँ एउटा केरीमा 4-5 वटासम्म राम्रो हुन्छ। हामीले सागको लागि प्वाल बनाएको, साइली पास्से सागको लागि हो यो खेती गरेको। र अब चाहिँ बिरुवा नर्सरी सार्नको लागि हाम्रो बारी तयार भइसकेको छ। अब प्वाल पनि रेडी भइसकेको छ। अब हामीले नर्सरी बिरुवालाई लिएर हामीले यसमा सार्नेछौँ। यो साग बिरुवा हो, यसलाई पहिला पानी हालेर भिजाउनु पर्छ। जति राम्रोसँग भिजाए त्यति राम्रोसँग निक्लिने गर्छ, नत्र यो चुरिने सम्भावना बढी हुन्छ। यो चुरियो भने फेरि जाग्नको लागि धेरै टाइम लाग्ने गर्छ र जस्तो छ जर त्यस्तैले लगेर सार्नुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो कृषि फर्म हो, यहाँ देखाइएको छ। हेर्नुहोस्, यो सबैमा हामीले यो त्यही साइली पास्से साग लगाउन लागेका छौँ। तपाईँले भिडियो देख्नु भएन सबै कुराहरू। बिरुवालाई बिस्तारै निकाल्नुहोस्, जरा चुरिन सक्छ र जरा चुरिलियो भने जाग्नको लागि धेरै टाइम लाग्ने गर्छ। त्यसैले यो नर्सरी उखाल्दा चाहिँ बिस्तारै ध्यान दिएर चाहिँ राम्रोसँग उखाल्नुपर्ने हुन्छ। हल्का माटोसँगै उखाल्नुहोस्, नजिक छ भने, टाढा छ भने अलिकति ओइल्याउने तरिकाले नराख्नुहोला, केही चिजहरूमा राख्नुहोला, नत्र चाहिँ मर्ने सम्भावना हुन्छ। र बिरुवालाई सार्ने बेलामा चाहिँ बिस्तारै, धेरै चाप्नु हुँदैन, बिस्तारै बिस्तारै ट्याक्क ट्याक्क तरिकाले राख्नुपर्ने हुन्छ। न धेरै चाप्यो भने बिरुवाहरू मर्किन सक्छ र मर्न सक्छ। बिरुवाको जरा चाहिँ जतिसम्म तल जान्छ त्यतिसम्मको खाल्टो बनाउनु पर्ने हुन्छ र पानी जम्ने खालको खाल्टो बनाउनु हुँदैन, हल्का उचाइ गराउनुपर्छ, किन पानी जम्यो भने घाम पानी भएर फेरि बिरुवा मर्न सक्छ। हजुर साथीभाइहरू, हामीले यसरी भिडियो बनाएका छौँ। यहाँनिर बिरुवा पनि नर्सरी पनि सारिसकेका छौँ साइली पास्से सागको। र यो पास्से साग खेती कस्तो हुन्छ त भन्ने कुरा अर्को भिडियो बनाउने छौँ। यो भिडियोको लागि लामो हुनेछ, लामो हुने गर्छ, त्यसैले हामी यसैमा टुङ्गाउँछौँ। र यो यसरी सार्नु पर्ने रहेछ, यसरी मल्टिप्लाई यसरी प्रयोग गर्नुपर्ने रहेछ भन्ने बेलामा हामी भिडियो बनाएका छौँ, तपाईँले हेर्नुभयो होला। र अर्को भिडियो चाहिँ हामीले यो साग कस्तो हुनेछ, तपाईँले लागेको साग कस्तो हुन्छ त यो मोल्थिङ प्लास्टिकमा भने अर्को भिडियोमा आउनेछ। अर्को हप्तापछि हामी अर्को भिडियो बनाउनेछौँ। र आरजी भ्लगबाट हामीले भ्लग पनि बनाउने गर्छौँ, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। हस्, नमस्कार।